सबै हामी भेला भइरहेको छौँ यति बेला।
स्यारोन, याङचेन,
पानी आउला जस्तो भएर त।
मेरो बेस्ट फ्रेन्डको मम्मी।
बुनुले आज छुट्टी लिएको? ए ल नमस्ते। हजुर,
क्यामेरामा त्यस्तो अनकम्फर्ट हुँदैन आन्टीलाई है।
राम्री राम्री आइरहेको छ।
भरे भिडियो आउँछ भ्लगमा।
गार्डन अफ ड्रिम्स है काठमाडौँमा साथीहरू। हामी चाहिँ फोटो खिचिसक्यो अनि जाउँ। नानीहरू फोटो खिच। यस्तो रहेछ मजाको हो। ए ल स्यारोन, हेलो।
हेलो, नमस्ते। हाई।
स्यारोन पनि यतै रहेछ हो। छाता ओढ्ने अवस्था भयो है पनि।
म चाहिँ आज आन्टीको म खिचिदिन्छु।
हामी चाहिँ गार्डन अफ ड्रिम्समा घुम्दैछु। मेरो फुच्ची बहिनी एङसेन, सबभन्दा सानो बहिनी हाम्रो।
हेलो। खतरा भेटेछ।
यो फुल त्यो ढोक्रे हाम्रोतिर पनि हुन्छ,
प्रिटी छ म पनि हो, तर राम्रो कलरको यो चाहिँ है।
त्यस्तै कलर पनि हुन्छ, येल्लो र पिङ्क पनि हुन्छ हो।
पिङ्क हुन्छ, येल्लो होइन व्हाइट हुन्छ दिदी।
हाम्रोतिरको धोक्रे चाहिँ हो, येल्लो पनि हुन्छ भन्नु यो।
हो, ओ हामीले नदेखेको होला।
धोक्रे हो कि साथीहरू, हाम्रो घरतिर कति खोल्सामा छ होइन, यहाँ चाहिँ गार्डन अफ ड्रिम्समा रोपेको रहेछ। अन्त हाम्रो गाउँ चाहिँ कस्तो खतरा होला त, गार्डन अफ ड्रिम्समा हुने फुलहरू छ है।
यस, मलाई कस्तो तिमीलाई रुमाल लागेन।
छ त पनि हाम्रोमा येल्लो र पिङ्क फुल छ क्या।
हो,
छाता ओढेर
मोटी
कता हिँडेको बिजुली बालेर भन्दै आउँछु भएर मजा आउँछ हौ। म चाहिँ स्पिड आएको नि अनामनगरमा कुदेर चाहिँ।
सबै भ्यू देखाइदिनु नि त।
अँ ल मेरो जुत्ता किन्नु मन थियो, एउटा काम चलाउनु अस्तिदेखि भनेको तिमीलाई। ल गार्डन अफ ड्रिम्स पानी परेर यस्तो भयो। लोटस कस्तो राम्रो है यहाँ।
खै लोटस।
कस्तो मजा आयो बहिनीहरूलाई भेटेर हो। पानी पनि पऱ्यो, पानी परेको पनि केही वास्तै भएन। मजा आइरहेको छ, फोटोसुट गर्दैछ हो त्यहाँनिर। अनि नानीहरूको म चाहिँ फोटोपट्टि चाहिँ अहिले भिडियो गर्ने बानी भएर फोटोको उयो हुँदैन रहेछ क्या। पहिले पहिले चाहिँ जुन ठाउँमा गयो फोटो अपलोड भइहाल्थ्यो, अहिले चाहिँ भिडियोपट्टि ध्यान गएर माइन्ड कन्भर्ट भएछ कि क्या है। साह्रो पनि मजा आयो।
मजा आयो।
स्यारोनको आज छुट्टी है।
हजुर
मजा आयो एकछिन।
एकदम कस्तो रमाइलो भइरहेछ।
अन्त त झन् हामी भेटेर त नि यस अझै रमाइलो।
स्यायो
बुनुहरू चाहिँ यता खिच्दैछ उता पछाडि। आहा यो प्लान्ट त यहाँ कत्रो भएको रहेछ, मेरो घरमा भएको प्लान्ट त। ए त्यो त यस्तो अग्लो पो हुँदो रहेछ बाहिर त। ओ my God, अब मलाई पनि आइडिया भयो। मेरो इन्डोर प्लान्ट छ नि त उता, ठुलै हुन्छ जस्तो लागेर मैले ठुलो पटमा चाहिँ रोपिदिएको थिएँ, तर बाहिर रोप्यो भने त यत्रो अग्लो हुँदो रहेछ नि त रुख जस्तो। ओ आइडिया, अबदेखि चाहिँ मैले पनि जाने। बस्नुको लागि यहाँ कस्तो राम्रो छ नि हो, तर के गर्नु पानीले भिजाइदियो। बगानबेली पनि मजाको फुलिरहेको रहेछ। ए मेरो छोरी, पसीको छोरी, मेरो पनि छोरी एङसेन, स्यारोन चाहिँ एङसेनको फोटो खिच्दैछ स्यारोनले। स्यारोन चाहिँ पसीको छोरी हो साथीहरू है। पछि हामी चाहिँ अब एउटै घरको दिदीबहिनी भए पनि साथी पनि मिल्ने त्यस्तो हो। अलिकति पानी रह्यो नि त, त्यही भएर नानीहरू फोटो खिच्दैछ। कस्तो मजाको पिस, नानीहरूलाई ल्याउनुलाई चाहिँ एकदमै राम्रो रहेछ क्या यहाँनिर। हजुरहरू पनि काठमाडौँमा हुनुहुन्छ भने नानीहरूलाई घुमाउनु कता लाने भनेर सोच्दै हुनुहुन्छ भने गार्डन अफ ड्रिम्समा ल्याउन सक्नुहुन्छ है। टिकट दर चाहिँ कति रहेछ भने 110 कि कति रहेछ भित्र इन्ट्री गर्ने।
हो, यो रहेछ यो क्या, बर्ड अफ प्याराडाइस। यो प्लान्ट चाहिँ हर्नबिल जस्तै, त्यो धनेशको चुच्चो जस्तै फुल्छ नि त, अनि हर्नबिल पनि भन्छ कसैले। यहाँ आउनु आँटेको छ रहेछ, अनि बर्ड अफ प्याराडाइस भन्छ। यो चाहिँ एउटा येल्लो कलरको पनि हुन्छ, एउटा ओरेन्ज कलरको पनि हुन्छ। कति धेरै रहेछ क्या प्लान्टहरू चाहिँ, मलाई फेरि आँखामा आइहाल्छ नि त। क्यामेलिया रहेछ, सबै थोक रहेछ। टाँकी पनि रहेछ, यसलाई टाँकी भन्छ है। अम्बकहरू पनि फलिरहेको छ। यी रातो बोट भएको अम्बक यस्तो। नानीहरूले फोटो खिचिसकेपछि चाहिँ जाने हामी, किनभने गाडीमा अलिकति पेट्रोल हाल्नुपर्ने जस्तो भयो हो। हल्का भोक भोक लाग्न थालेको जस्तो भयो। चाहिँ हामी निस्केको, नानीहरूको सक्यो, रिल्स पनि सक्यो, फोटोसुट पनि सक्यो हो। खिच्छ अरे अझै। ल, कस्तो राम्रो फुल फुलेको रहेछ क्या। अब यहाँ फोटो खिच्छ अरे नानीहरूले। कस्तो पिस, अहिले मात्रै मान्छेहरू अलिक आयो, मजा आउने रहेछ क्या यहाँनिर घुम्न। त्यहाँ नानीहरूले फोटोसुट हुँदैछ हो। भयो, यहाँ त कबै पनि पो रहेछ। कबै भनेको थाहा छैन होला हो। कबै भनेको यो पत्ता चाहिँ उयो घुम बुन्छ नि, घुम गाउँतिर घुम ओर्छ नि, त्यो हो क्या। यो चाहिँ खासमा यसरी जोगाएर रोप्नुपर्छ यसरी पार्कतिर, किनभने चाहिँ कबैहरू मासिँदै मासिँदै गइसक्यो नि त। पहिले पो घुमहरू बुन्थ्यो के के होइन, असारमा धान रोप्दाखेरि टक्क घुम ओरेर जान्थ्यो। अहिले मान्छेले घुम ओर्नै छोड्यो अनि कबै पनि हराउनु थाल्यो। यसमा चाहिँ उयो पनि मिठो हुन्छ क्या, कोदोको रोटी कस्तो मिठो हुन्छ यसमा कोइलामा आगोमा पकाएर।